एउटा सानो नानी चाहिँ पूर्ण रूपमा आफ्नो आमा, आफ्नो बाबामा भर पर्दछ। कुनै पनि कुराको लागि आमाको प्रेजेन्सको निम्ति मात्रै कि मेरो आमाको छत्र छाया मात्र भए पनि पुग्छ मलाई, अरू केही चाहिँदैन। हो, त्यो जस्तो दुध छुडाएको बालक जस्तो परमेश्वरको प्रेजेन्स भएपछि मलाई पुग्यो, मलाई केही चाहिँदैन। आफ्नो कुनै निजी स्वार्थको निम्ति होइन, तर केवल परमेश्वरको प्रेजेन्सको निम्ति मात्र तिर्छाउने, परमेश्वरको प्रेजेन्स चाहिँ खोज्ने, त्यो बालक जस्तो, त्यो दुध छुडाएको जस्तो चाहिँ हामी हुनुपर्छ भनेर चाहिँ यहाँ एकदमै परमेश्वरले हामीलाई चाहिँ भन्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाममा यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो जय मसीह। हुन्छ, हाम्रो सञ्चालिका दिदीलाई धेरै धन्यवाद मलाई यो समय दिनुभएको निम्ति, अनि मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु मलाई यो वचनको समय दिनुभएको निम्ति। साथै परमेश्वरलाई पनि यो मौकाको निम्ति, यो अवसरको निम्ति धन्यवाद दिन चाहन्छु। बाइबल पाठ गरिदिनु हुने लिलियो बहिनीलाई पनि धन्यवाद। हुन्छ, हामी वचनको खण्डमा जानुभन्दा अगाडि अर्को बाइबलको खण्डबाट केही पदहरू हामी हेर्नेछौँ। मत्ती 18 को 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। मत्ती 18 को 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। म सबैको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा यसरी लेखिएको छ, स्वर्गको राज्यमा सबैभन्दा महान। एक पद, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। हुन्छ, हामी थप अगाडि बढ्नुभन्दा अगाडि वचनको भागलाई परमेश्वरको हातमा सुम्पनेछौँ अनि वचनको निम्ति प्रार्थना गरिदिन म हाम्रो सुमित्रा बहिनीलाई अनुरोध गर्दछु। उहाँले वचनको निम्ति प्रार्थना गर्नुहुनेछ।
स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बाबा, तपाईँ प्रभुले यो सुन्दर समयको निम्ति हामी धन्यवाद दिँदछौँ। हामी यो समय चाहिँ तपाईँको जीवित वचन सुन्ने समयमा आएका छौँ। अनि प्रभु, तपाईँले आज जुन तपाईँको छोरालाई अभिषेक गर्नुभएको होस्, पछि प्रभुले जिउँदो भइकन बोल्नलाई प्रभु तपाईँ स्वयं बोल्नुभएको छ प्रभु। अनि तपाईँ प्रभुले सहायता गर्नुभएको छ कि आज हामीलाई जुन वचनको खाँचो छ प्रभु, त्यही वचन तपाईँ प्रभुले अगुवाई गरिकन तपाईँको छोराद्वारा ल्याउनलाई सहायता गर्नुभएको छ प्रभु। हामी प्रत्येकलाई सुन्ने अनि वचन बोल्नेको साथमा तपाईँ रहनुहोस्, ताकि त्यो वचनले हाम्रो जीवन परिवर्तन भएको छ प्रभुजी। धन्यवाद। सुरुदेखि अन्तिम समयसम्म तपाईँ प्रभु रहनुहोस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, सुमित्रा बहिनीलाई प्रार्थना गरिदिनु भएको निम्ति धन्यवाद। हुन्छ, वचनको निम्ति हामीले जति पनि खण्डहरू अहिलेसम्म हेऱ्यौँ आजको दिनमा, ती सबै खण्डहरू हेर्दाखेरि हामीलाई सबै प्रष्ट नै छ, खासै व्याख्या गरिरहनु पर्ने जस्तो त केही पनि छैन, सबै प्रष्ट भनिएको छ। तैपनि केही कुराहरू म तपाईँहरूको माझमा प्रस्ट्याउन चाहन्छु। मत्ती 18 1 देखि 4 पदसम्म जुन हामीले हेऱ्यौँ, यहाँ एक पदमा हामीले हेऱ्यौँ भने के पाउन सक्छौँ? त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? चेलाहरूको बिचमा को चाहिँ हो त परमेश्वरको राज्यमा सबैभन्दा महान, को हो त सबैभन्दा ठुलो भन्ने त्यो एउटा विषयमा उनीहरूको बिचमा डिस्कसन छलफलहरू भइरहँदाखेरि अनि उनीहरू चाहिँ आएर येशू ख्रीष्टलाई त्यो प्रश्न सोधेको छ यहाँ। अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि यहाँ दोस्रो पदमा हामी हेर्न सक्छौँ, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। उनीहरू चाहिँ येशू ख्रीष्टको पछि लागेर, येशू ख्रीष्टको वचन सुनेर अनि येशू ख्रीष्टको पछि पछि लागेर हिँडिरहेका चेलाहरू, अनि उनीहरूको बिचमा चाहिँ परमेश्वरको राज्यमा को महान त, को ठुलो त भनेर प्रश्नहरू उब्जिँदै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ उनीहरूको बिचमा यस्तो एउटा रिप्रेजेन्ट गर्ने एउटा उभ्याउनु भयो कि उनीहरूले जुन सोचेकै थिएन, उनीहरूले कल्पनै नगरेको, उनीहरूले सोच्दै नसोचेको एउटा सानो बालकलाई चाहिँ येशू ख्रीष्टले उनीहरूको बिचमा उभ्याउनु भएको छ, जुन सायद उनीहरूले त्यो अपेक्षा नै गरेका थिएन। किन भन्दाखेरि साना बालकहरू अबोध हुन्छन्, उनीहरूसँग बुझ्ने क्षमता हुँदैन, उनीहरूले के जानेका हुँदैनन्, बुझेका हुँदैनन्। त्यस्तो एउटा चित्रलाई चाहिँ चेलाहरू जो चाहिँ येशू ख्रीष्टको पछि पछि लागेर परमेश्वरको येशू ख्रीष्टको वचन सुनेर उहाँले जुन जीवन जिउनु भएको छ त्यो प्रत्यक्ष आफ्नो आँखाहरूले हेरेर, उहाँले गर्नुभएका अचम्म कामहरू प्रत्यक्ष हेरेर देखेर परमेश्वरको वचनहरू सुनेर येशू ख्रीष्टको पछि पछि लागेका येशू ख्रीष्टका चेलाहरूको माझमा एउटा सानो बालकलाई चाहिँ येशू ख्रीष्टले उभ्याउनु भएको छ। अनि यो चाहिँ एकदमै ध्यान दिनुपर्ने, एकदमै सोच्नुपर्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। एउटा सानो बालकलाई त्यहाँ उभ्याउनु भएको छ, एउटा रिप्रेजेन्टेटिभको रूपमा चाहिँ उनीहरूलाई एउटा उदाहरणको रूपमा, रिप्रेजेन्टेटिभको रूपमा चाहिँ येशू ख्रीष्टले त्यहाँ एउटा बालकलाई चाहिँ बोलाउनु भएको छ। आउट अफ नोवेयर एउटा बालकलाई चाहिँ उभ्याउनु भएको छ। परमेश्वरको राज्यको निम्ति तयार हुन हामी कस्तो हुनुपर्दछ त? परमेश्वरको राज्यको निम्ति योग्य हुनुको निम्ति हामी कस्तो हुनुपर्दछ त भनेर प्रश्न उब्जिँदाखेरि ल है यस्तो हुनुपर्छ भनेर चाहिँ एउटा परमेश्वरले चाहिँ त्यहाँ उदाहरण येशू ख्रीष्टका चेलाहरूको माझमा देखाउनु भएको छ। विश्वासी जीवनमा हामी जति बढ्दै जान्छौँ, विश्वासी जीवनमा होस् अनि सांसारिक जीवनमा किन नहोस्, जति हामी उमेर बढ्दै जान्छौँ, संसारसँग घुलमिल हुँदै जान्छौँ, अनि हामीले चाहिँ एउटा बच्चासँग हुने जुन गुण हुन्छ, हामीले एउटा बालकमा हुने जुन जति पनि गुण छ, हाम्रो उमेर अनि समय बित्दै जाँदाखेरि ती सबै छोडेर हामी त्योभन्दा माथि माथि अरू बाटोतिर गइरहेका हुन्छौँ। तर येशू ख्रीष्टले चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूको हृदय बदलिएर तिमीहरू बालकहरू जस्ता, यी साना नानीहरू जस्ता भएनौ भने चाहिँ सम्भव छैन। अनि यो चाहिँ हामीले एकदमै गहन सोच्नुपर्ने वचन चाहिँ यहाँ रहेको छ, एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हामी पाउन सक्छौँ। अघि न लिलियो बहिनीले यहाँ पढ्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 131 को 1 देखि 3 सम्म। अनि येशू ख्रीष्टले चाहिँ किन तिमीहरू साना बालकहरू जस्तो, नानीहरू जस्तो भएनौ भने चाहिँ सम्भव छैन भनेर भन्नुभएको त? के छ त बालकहरूमा त्यस्तो गुण, साना नानीहरूमा के चाहिँ छ त्यस्तो भनेर चाहिँ हामीले एकदमै गहिरिएर सोच्नुपर्ने एउटा प्रश्न चिन्ह अनि एउटा रिप्रेजेन्टेटिभ चाहिँ येशू ख्रीष्टले चेलाहरूको रूपमा खडा गर्नुभएको छ। अनि त्यो प्रश्न चिन्ह चाहिँ हाम्रो जीवनमा पनि आज लागू हुँदछ। हामीले पनि यो घटनालाई अनि त्यो येशू ख्रीष्टले रिप्रेजेन्टेटिभ गर्नुभएको त्यो सानो बच्चालाई चाहिँ एकदमै गहिरिएर हेर्नुपर्ने चाहिँ यहाँ हामी पाउँदछौँ। किन त भन्दाखेरि यहाँ भजन सङ्ग्रह 131 को 1 देखि 3 पदसम्म हामीले हेऱ्यौँ भने यहाँ पाउन सक्छौँ। यहाँ फेरि पनि म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैनन्। आफूले नभ्याउने कुराहरू अनि उदेकका थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाइएको बालक झैँ मेरो प्राण शान्त छ। हे इस्राएल, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। एउटा बालकको गुण चाहिँ हामीले यो 3 पदमा देख्न सक्छौँ है। यहाँ आएर किन चाहिँ येशू ख्रीष्टले एउटा बालकलाई, एउटा सानो नानीलाई चाहिँ तिमीहरू यो सानो नानी जस्तो भएनौ भने चाहिँ हुँदैन है, तिमीहरू चाहिँ सानो नानी जस्तो हुनुपर्छ। तिमीहरूको हृदय, तिमीहरूको आचरण, तिमीहरूको मन एउटा सानो नानी जस्तो हुनुपर्छ। किन भन्नुभएको रहेछ त भन्दाखेरि एउटा सानो नानी चाहिँ अहङ्कारी हुँदैन, घमण्डी हुँदैन, उसले आफूले नभ्याउने कुराहरू कहिले पनि सोच्दैन, गर्दैन। ऊ पूर्णता, एउटा सानो नानी चाहिँ पूर्ण रूपमा आफ्नो आमा, आफ्नो बाबामा भर पर्दछ कुनै पनि कुराको लागि। अनि उसको मन चाहिँ जब आफ्नो आमा अनि बुवा आफ्नो प्यारेन्ट्स वरिपरि हुँदछ, ऊ जहिले पनि खुसी, ऊ जहिले पनि शान्त, उसलाई कुनै पनि कुराको पिर हुँदैन जब उसको आमा उसको वरिपरि हुँदछ। मेरो आमा मेरो नजिकै हुनुहुन्छ, मेरो आमा मेरो वरिपरि हुनुहुन्छ भन्ने जब उसको मनमा त्यो कुरा हुन्छ नि, मेरो आमा मेरो नजिक हुनुहुन्छ भन्ने, उसलाई कुनै पनि कुराको न चिन्ता हुन्छ, न फिक्री हुन्छ, न टेन्सन हुन्छ, न उसमा त्यो घमण्ड कहिले हुन्छ, न अहङ्कार हुन्छ। ओ त्यो बालक जस्तो चाहिँ तिमीहरू हुनुपर्छ है भनेर चेलाहरूलाई चाहिँ परमेश्वरले एउटा उदाहरण देखाउनु भएको छ। अनि त्यस्तै चाहिँ आज हामी हुनुपर्छ भनेर बाइबलको यो खण्डबाट हामी बुझ्न सक्छौँ। हामी विश्वासी जीवनमा आज लागिरहँदाखेरि हाम्रो जीवनमा पनि सायद त्यो अहङ्कार हुनसक्छ, त्यो घमण्ड हुनसक्छ। यहाँ मैले पढ्दै गरेको मत्ती 18:1-4 पदसम्मको खण्डलाई हामीले सरस्वती सम्पूर्ण रूपमा हेऱ्यौँ भने पनि यहाँ के पढ्न सक्छौँ भन्दाखेरि बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, बालक जस्तो नम्र आज्ञाकारी। अनि बाइबलका विभिन्न खण्डहरूमा हामीले हेऱ्यौँ भने एउटा बालकमा चाहिँ के के गुणहरू हुँदछ, एउटा बालक चाहिँ कस्तो हुँदछ त भनेर हेऱ्यौँ भने विभिन्न गुणहरू पाउन सक्छौँ है। एकदमै सरल हुन्छ बालक, कसैको ईख नराख्ने हुन्छ बालक। बालकहरू आफू आफूमा खेलिरहेको हुन्छन्, उनीहरू आफू आफूमा झगडा परिरहेको हुन्छ, एकछिन झगडा पर्छ, 5 मिनटमा उनीहरूले झगडा बिर्सिसकेका हुन्छ। झगडा बिर्सेर उनीहरू मिलेर फेरि हाँसेर खेलेर खेल्न थालिसकेका हुन्छ। हो, त्यस्तो चाहिँ हामी हुनुपर्छ है विश्वासी भएर। बालकहरू जस्तो ईख नराख्ने, घमण्ड नराख्ने, रिस नराख्ने, एकदमै पवित्र भावनाको, स्वच्छ भावनाको बालकहरूले यी साना नानीहरू कहिले भेदभाव पनि राख्दैन। उनीहरूले साथी बनाउँदै गर्दाखेरि केटा मान्छे भनेर पनि भेदभाव राख्दैन, केटी मान्छे भनेर पनि भेदभाव राख्दैन। अरू अरू कुरा त छुट्टै हो। उनीहरूले केटा सानो बाबुलाई पनि एकदमै मिल्ने साथी बनाएर आउँछ, सानो नानीलाई पनि साथी बनाएर आउँछ, एकैछिनमा मिल्छ, एकैछिनमा उनीहरूको रिस पनि छोटो समयको लागि 1 मिनटमै, 2 मिनटमै, 3 मिनटमै बिर्सिसकेको हुन्छ। कहिले पनि त्यो ईख चाहिँ उनीहरूले राख्दैन। तर हामी ग्रोन अप, आज ठुलो भइसकेका, बाइबल यत्रो पढेर, यत्रो उमेर भइसकेर, बाइबलका वचनहरू सुनेर परमेश्वरको राज्यमा हिँड्दै गरेका हामी विश्वासीहरूको मनमा चाहिँ तर ईख हुने गर्दछ, अहङ्कार हुने गर्दछ, घमण्ड हुने गर्दछ। त्यस्तो चाहिँ हामी हुनु भएन। त्यो बालकको गुण चाहिँ आज हामीले सिक्नु पर्यो। अनि यहाँ भनेको छ, यहाँ त्यो बालक जस्तो तिमी भएनौ भने सम्भव छैन। यसकारण त्यो बालकबाट हामीले सिक्नुपर्ने रहेछ है, त्यो बालक जस्तो हामी हुनुपर्ने रहेछ। अरू थुप्रै गुणहरू हामी हेर्न सक्छौँ है। मैले भर्खर भने भेदभाव राख्दैन, उसको मन कति स्वच्छ हुन्छ, कति प्योर हुन्छ क्या उसको हार्ट, कहिले छल कपट हुँदैन। विश्वासी जीवनमै, विश्वासी जगतमै हामी हेर्दै गर्दाखेरि आजभोलि एकले अर्कालाई धोका दिने, स्वार्थको निम्ति, आफ्नो निजी फाइदाको निम्ति अर्कोलाई भड्खालोमा पारिदिने, मिल्यो भने बेची नै दिने खाले, यस्तो खाले विभिन्न यस्ता धोकाधडी अनेक अनेक यी अनेक आइसकेका छन्। तर यी सबैको बीचमा माहौलमा त्यो बालकबाट चाहिँ हामी सिकौँ, त्यो बालक जस्तो चाहिँ हामी हौँ। यहाँ भनिएको छ 131मा हेर्दै गर्दाखेरि त्यहाँ आमासँग बसेर शान्त भएको बालक चाहिँ, आमा नजिकै भएको उसको मनमा, उसको हृदयमा छ भने मैले भनिहालेँ त्यो खुसी एकदम, उसलाई कुनै कुराको फिक्री हुँदैन, चिन्ता हुँदैन, डर हुँदैन, ऊ आनन्दले खुसीले यताउता हिँडुल गरेर हुन्छ, दौडिरहेको हुन्छ, खेलिरहेको हुन्छ। अनि यहाँ विशेष त्यसपछि के भनिएको छ, आमाको दुध छडाइएको बालक झैँ भनेर। यो आमाको दुध छडाइएको बालक झैँ भनेर अर्को पद पहिलो कोरिन्थी 14:20 अघि नै लिलीले पढ्नुभएको छ, त्यहाँ पनि भनिएको छ है। त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि समझमा चाहिँ परिपक्व बालक भए पनि बालक जस्तो बालकलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब हामीले बालकबाट चाहिँ धेरै कुरा सिक्नुपर्छ भनिरहँदाखेरि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि समाजमा चाहिँ फेरि बालक जस्तो नहो है भनेर चाहिँ भनिएको छ है। किन भन्दाखेरि बालकलाई चाहिँ जसले पनि लोभ्याउन सक्छ है, ल एउटा चक्लेट भनेर देखाएर अब हामीले धेरै सुन्ने पनि गरेका छौँ है, चक्लेट देखाएर विभिन्न प्रलोभन देखाएर बच्चै गायब, बच्चा हराउने हो। त्यस्तो अरूले फगाउँदैमा, लोभ देखाउँदैमा परमेश्वरको बाटोबाट चाहिँ अलग्गिएर हामी नराम्रो कामतिर लागिहाल्ने, त्यस्तो असमझको चाहिँ हामी हुनु भएन। बालकहरूमा चाहिँ त्यस्तो सोच विचार गर्ने क्षमता हुँदैन। अनि त्यस्तो चाहिँ हामी नहौँ, त्यो बाहेकको बालकका गुणहरू चाहिँ हामी विश्वासी जीवनमा चाहिँ अपनाउँ भनेर चाहिँ यहाँ भनेको छ। अनि समझशक्तिमा चाहिँ हामी परिपक्व हौँ है, सोच विचारमा चाहिँ हामी परिपक्व हौँ, सोच विचारमा चाहिँ बालक जस्तो नहौँ। अनि दुध छोडाएको बालक चाहिँ भनेर बाइबलका धेरै पदहरूमा महत्त्वका साथ दिइएको छ। किन यो भनिएको त भन्दाखेरि दुध खाने नानी बाबुहरू चाहिँ के हुन्छ भन्दाखेरि जब जब उनीहरूलाई भोक लाग्छ, उनीहरूलाई दुध खान मन लाग्छ, अनि उनीहरू रुने कराउने, अनि उनीहरू चाहिँ अलिकति डिस्कम्फर्ट भएको जस्तो व्यवहारहरू त्यस्तो देखाउँदछ है। ऊ चाहिँ खानको निम्ति, दुधको निम्ति चाहिँ आमालाई बोलाउने, रुने कराउने गर्दछ। तर दुध छोडाइएको नानीहरू चाहिँ के हुन्छ भन्दाखेरि दुधको निम्ति होइन, खानको निम्ति होइन, पिउनको निम्ति होइन, आमाको प्रेजेन्सको निम्ति मात्रै के, मेरो आमाको छत्र छाया मात्र भए पनि पुग्छ मलाई, अरू केही चाहिँदैन। हो, त्यो जस्तो दुध छोडाएको बालक जस्तो परमेश्वरको प्रेजेन्स भएपछि मलाई पुग्यो, मलाई केही चाहिँदैन, न मलाई कुनै कुराको फिक्री, न मलाई कुनै कुराको चिन्ता, न मलाई कुनै कुराको टेन्सन। त्यो खानेको निम्ति होइन, दुधको निम्ति होइन, पिउनको निम्ति होइन, आफ्नो कुनै निजी स्वार्थको निम्ति होइन, तर केवल परमेश्वरको प्रेजेन्सको निम्ति मात्र तिर्छाउने, परमेश्वरको प्रेजेन्स चाहिँ खोज्ने त्यो बालक जस्तो, त्यो दुध छुडाएको जस्तो चाहिँ हामी हुनुपर्छ भनेर चाहिँ यहाँ एकदमै परमेश्वरले हामीलाई चाहिँ भन्दै हुनुहुन्छ। एउटा दुध छोडाएको बालक जस्तो परमेश्वरको उपस्थितिमा रमाउने। मैले अघि नै पनि धेरैचोटि भने, उसको मम्मी, उसको बुवा उसको वरिपरि हुनुहुन्छ भन्ने मात्र उसलाई पर्दाखेरि ऊ एकदमै बेफिक्री भएर खेल्ने, डुल्ने, हाँस्ने, उसलाई कुनै कुराको चिन्ता हुँदैन, कुनै कुराको फिक्री हुँदैन। हो, परमेश्वरको प्रेजेन्स खोजेर, परमेश्वरको उपस्थिति खोजेर, ल परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेपछि त्यो हामीलाई लागिसकेपछि, त्यो मनमा भइसकेपछि मलाई कुनै कुराको डर छैन, फिक्री छैन, केवल परमेश्वरको प्रेजेन्स भए पुग्छ भन्ने त्यस्तो बालक चाहिँ आज हामी हुनुपर्दछ। अनि त्यो बालकबाट त्यो कुरा हामीले सिक्नुपर्दछ। विश्वास होस् त कसको? एउटा सानो बालकको जस्तो। मेरो आमा मसँग हुनुभयो भने, मेरो बुवासँग मसँग हुनुभयो भने म संसार जित्न सक्छु, केही कुरा चाहिँदैन मलाई। मेरो सबै आनन्द, सुख, शान्ति सबै उहाँको प्रेजेन्समा छ भन्ने खालको विश्वास हुनुपर्छ। आमा बुवा अगाडि मात्र हुनुपर्छ, एउटा सानो बालकले चाहिँ संसार जित्छ। उसलाई त्यस्तो ढुक्क संसार नै मेरो त्यस्तो फिलिङ छ, त्यस्तो विश्वास चाहिँ हामीमा पनि हुनुपर्दछ। अनि आज्ञाकारीमा पनि त्यस्तै बालक जस्तो। अब आज्ञाकारीमा पनि बालक जस्तै भन्दै गर्दाखेरि म पछि केही उदाहरणहरू पनि दिन्छु तपाईँको माझमा। आमा बुवाले बाबु तिमीलाई यो दिन्छु ल गर भन्ने बित्तिकै त्यो नभने पनि गर्छ बालकले, तर कहिलेकाहीँ ल यो दिन्छु गर भनेर। अब आज्ञाकारीको सवालमा है हामी जाँदै गर्दाखेरि बाइबलका केही घटनाहरू हेर्नेछौँ हामी। नामानलाई चाहिँ कुष्ठरोग लागेको थियो। नामानलाई चाहिँ अनि अगमवक्ताले यर्दन नदीमा गएर 7पल्ट डुबल्की मार भनेर भन्यो है। अनि नामानको मनमा अलिकति घमण्ड आयो कि मेरै ठाउँमा थियो त नदीहरू, यहाँसम्म बोलाएर मलाई डुबल्की मार भन्नुपर्छ भनेर। अनि उसलाई सम्झाउँछ कि अरूले, यस्तो सजिलो काम दिइरहेछ, यस्तो सजिलो काम गर्नलाई के भयो र भनेर है। अनि गएर डुबुल्की मार्छ, अनि निको हुन्छ कि। अनि त्यस्तै 5 रोटी र 2टा माछा बोकेको छ नि बालक, त्यो मलाई देऊ भनेर भन्छ, उसले सर्लक्क दिन्छ। त्यसपछि के भयो त्यो तपाईँहरूलाई थाहा छ है। जाल हानिँदा रहँदाखेरि एकापट्टि हानिरहेको थियो, अर्कोपट्टि हान भनेर भन्छ, सर्लक्क अर्कोपट्टि हान्छ। त्यसपछि के भयो त्यो तपाईँहरूलाई थाहा छ है। येशू ख्रीष्टले चाहिँ हाम्रो आमा बुवाले जस्तै हामीलाई आज्ञा दिनुहुन्छ नि, एकदमै सानो हामीले सक्ने, त्यो भारी बोक्ने पर्ने खालको, हामीले नसक्ने खालको कहिले पनि हाम्रो आमा बुवाले हामीलाई दिनुहुन्न। यहाँ भर्खर हामीले बाइबलको 3वटा खण्डबाट हेऱ्यौँ, उनीहरूलाई पनि एकदमै सजिलो काम दिनुभएको। एउटाले चाहिँ घमण्ड गर्यो, पछि तर उसलाई सम्झायो, उसले गर्यो। त्यो सामान्य दिएको सरल काम, आज्ञा, सरल काम परमेश्वरले हाम्रो जीवनमा पनि उहाँहरूको आज्ञा एकदमै सरल राख्नुभएको छ। हामीले त्यो एकदम सजिलो काम एक स्टेप गरिदिने मात्रै हो, त्यसपछिको काम भनेको परमेश्वरको हो। जसरी त्यहाँ सजिलो काम नामानले गर्यो, गएर डुबल्की माऱ्यो 7चोटि, एउटाले चाहिँ जाल अर्कोपट्टि हान्यो, त्यो पनि एकदमै सजिलो सरल काम, नसक्ने काम भने एकदमै सजिलो काम। अनि त्यो रोटी र माछा दिने काम एकदमै सजिलो सरल काम। परमेश्वरले पनि हाम्रो जीवनमा यस्तै सजिलो आज्ञाहरू, कामहरू दिनुभएको छ। हामीले केवल एक स्टेप मात्र अगाडि बढाउने हो, त्यसपछिको सबै काम अचम्म आशिष अनुग्रह चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। यो आज्ञाकारीको एउटा गुण पनि बालकबाट हामीले सिक्नुपर्दछ। उसको आमाले, उसको बुवाले ल बाबु यो गर भन्दाखेरि मानिहाल्ने सर्लक्क हो। त्यो आज्ञाकारी पनि हामीले बालकबाट सिक्नुपर्ने चाहिँ हामी देख्न सक्छौँ। अनि खराबी र षड्यन्त्र गर्नै जान्दैन बालकले। यो यताउति के त के अरे विभिन्न प्लान पोलिसी यताउति षड्यन्त्र बालकको दिमागमा हुँदैन, त्यो उसको मनमा हुँदैन, उसको सोचाइमा हुँदैन, उसको जीवनमा नै हुँदैन त्यो हो। त्यो जस्तो अबोध, त्यो बालक जस्तो अबोध हामी हुनुपर्छ। खराबी गर्ने, षड्यन्त्र गर्ने, धोकाधडी गर्ने, यो सबै हाम्रो जीवनमा हुनु भएन। जस्तै बालकको मन स्वच्छ हुँदछ। अनि अर्को के त भन्दाखेरि भारी बिसाउने। मैले भर्खर भनिहालेँ, केही कुराको चिन्ता हुँदैन, मेरो आमा बुवा हुनुहुन्छ, मलाई केही फिक्री छैन भने जस्तै त्यो हाम्रो जीवनमा जति पनि भारी छ नि, एउटा सानो नानीले जस्तो उसको आमा बुवा भएपछि पुग्यो भने जस्तै परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई केही चिन्ता फिक्री छैन, यो सबै भारी तपाईँको भनेर त्यो भारी बिसाउने त्यो गुण पनि बालकबाट हामीले सिक्नुपर्दछ। क्षमा दिने त मैले भनिहालेँ, एकछिन झगडा पर्छ, 2 मिनटमा उसले आफैले बिर्सिसकेका हुन्छ, 5 मिनटमा उनीहरूसँगै खेलेर यताउति हिँडेर हाँसखेल गरेर हिँडिरहेको हुन्छ है। अनि पूर्ण सन्तुष्टि अनि भरोसा, उसको आमामा पूर्ण सन्तुष्टि भरोसा राखे जस्तै हामी हुनुपर्ने। अनि प्रेमको सवालमा पनि त्यस्तै, न भेदभाव केही छैन, न उच निच न भेदभाव, एकदमै प्योर प्रेम, एकदमै निष्खोट प्रेम बालकले जस्तो गर्नु चाहिँ पर्छ। अनि त्यो बालकबाट चाहिँ हामी सिक्नुपर्ने कुरा। अनि त्यो बालक जस्तो जति पनि हामीले यहाँ गुणहरू हेरौँ, यी गुणहरू बालकबाट सिक्न सकिने यी गुणहरू हाम्रो जीवनमा राखेर त्यो बालक जस्तो हामी भएनौँ भने चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि पाप स्वभावका दासहरू चाहिँ हामी हुन्छौँ। परमेश्वरका पुत्र हुनबाट चाहिँ हामी वञ्चित भएर पाप स्वभावका दासहरू चाहिँ हामी भइरहेका हुन्छौँ। अनि किन त बालक हुनुपर्ने भन्दाखेरि त्यसै कारणको निम्ति हामी परमेश्वरका पुत्र हुन चाहन्छौँ भने पाप स्वभावका ती व्यवहारहरू हामीले त्याग्नु पर्यो, ती पाप स्वभावहरू त्याग्नु पर्यो। अनि त्यो पाप स्वभावहरू त्याग्नको निम्ति त्यो बच्चा जस्तो चाहिँ, त्यो सानो नानी जस्तो चाहिँ हामी हुनु पर्यो भनेर यो वचनले हामीलाई भन्दछ। अनि परमेश्वरको पुत्र हुनु भनेको चाहिँ के हो त भन्दाखेरि स्वर्गको सिंहासन, परमेश्वरसँग हामी चाहिँ हुनु हो, हामीले विजय प्राप्त गर्नु हो। एउटा घटना तपाईँहरूलाई भन्न चाहन्छु। 1880मा हेलेना केलर भन्ने नामको एकजना हुनुहुँदो रहेछ है। अनि उहाँ जन्मिसकेपछि सुरुमा त उहाँ ठिकै हुनुहुन्थ्यो, तर 18 महिनाको पुगेपछि उहाँ अन्धो पनि हुनुभएछ अनि कान पनि सुन्न छोड्नुभएछ, तर बोल्न चाहिँ सक्नुहुने 18 महिना हुँदाखेरि। अनि त्यसपछि चाहिँ उहाँलाई पढाउनुको निम्ति चाहिँ ब्रेल लिपिबाट पढाउने एकजना शिक्षिका आउनुभएछ है। अनि उसलाई चाहिँ सम्पूर्ण फिलहरू गराउने, ब्रेल लिपि पढ्ने यताउति सबै उहाँलाई सिकाउँदै जानुभएछ। अनि त्यो नानीले चाहिँ प्रश्न गर्ने रहेछ कि यो संसार सृष्टि गर्ने चाहिँ को हुनुहुन्छ अनि मलाई प्रेम गर्ने चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ उसले प्रश्न त्यसरी गर्ने रहेछ। अनि एक दिन चाहिँ उहाँको शिक्षिकाले, यो चाहिँ साँचो घटना हो, यो चाहिँ अमेरिकामा 1880 जन्मेको उहाँ चाहिँ, उहाँ जन्मिनु भएको। अनि उहाँको शिक्षिकाले चाहिँ एकजना पास्टर चाहिँ ल्याउनु भएछ उहाँलाई शिक्षा दिनुको निम्ति, अनि उसले गरेका प्रश्नहरूको उत्तर दिलाउनुको निम्ति। अनि उहाँ चाहिँ आएर येशू ख्रीष्टको बारेमा उहाँलाई सुनाउनु भएछ है। येशू ख्रीष्टको बारेमा उहाँलाई सुन्नुभएछ। उहाँ चाहिँ हाम्रो निम्ति आउनुभएको, क्रुसमा टाँगेर हाम्रो प्रेमको खातिर उहाँ मर्नुभएको, अनि उहाँ हामीसँग हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ भनेछ है। अनि येशू ख्रीष्टको बारेमा यसरी उसलाई बुझाइसक्दाखेरि अनि त्यो हेलेना केलर भन्ने नानी चाहिँ एकदमै उज्यालो मुख पारेर हाँसेर ऊ बोल्न चाहिँ सक्थ्यो है। फेरि त्यति कुरा उसलाई बुझाइसकेपछि, सम्झाइसकेपछि उसले चाहिँ के भनेछ भन्दाखेरि, हो त तपाईँले जुन भनिरहनु भएको छ नि त्यो मान्छेको उपस्थिति चाहिँ म जहिले पनि फिल गर्थेँ, तर मलाई उहाँको नाम मात्रै थाहा थिएन, उहाँ सधैँ मेरो वरिपरि हुनुहुन्थ्यो भनेर चाहिँ त्यो सानो बालकले पास्टरलाई भनेछ। एउटा अचम्मको घटना के त भन्दाखेरि एउटा स्वच्छ मन हुनेहरूको वरिपरि परमेश्वरलाई खोज्ने, उसले परमेश्वरलाई खोजे त्यहाँ को हो त मलाई प्रेम गर्ने, अनि परमेश्वरले आफ्नो उपस्थिति चाहिँ उसको बिचमा सदैव राख्नुभयो। अनि त्यो गवाही चाहिँ उसले चाहिँ पास्टरको अगाडि दिएको चाहिँ हामी पाउन सक्छौँ। अनि त्यो उपस्थिति, परमेश्वरको उपस्थिति त्यो हेलेना केलरको जीवनमा परमेश्वरले दिनुभए जस्तै हामी यदि चाहन्छौँ भने हामी पनि त्यसरी नै परमेश्वरको प्रेमलाई खोज्ने, स्वच्छ मन राखेर, यहाँ मैले जति पनि भने एउटा बालक जस्तो भएर परमेश्वरको उपस्थिति खोज्ने चाहिँ हामी हुनुपर्छ भनेर चाहिँ यो घटनाबाट पनि हामी बुझ्न सक्छौँ। सबै चिन्ता फिक्री त्यागेर एकदमै आनन्दले परमेश्वरको उपस्थितिमा बस्ने एउटा परिपक्व व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ भनेर हामी यो खण्डबाट बुझ्न सक्छौँ। त्यसै गरी मार्था र मरियमको खण्डमा पनि हामीले हेऱ्यौँ भने मार्था र मरियमको खण्ड लुका 10 अध्यायमा रहेको छ। मार्था र मरियमको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि मार्था चाहिँ अलि यताउताको काममा अल्झेको हुन्छ, मरियम चाहिँ परमेश्वरको वचनमा लीन हुन्छ है। मरियमले चाहिँ परमेश्वरको उपस्थितिमा ऊ एकदमै लीन हुन्छ अनि उसलाई अरू कुराको वास्तै हुँदैन। अनि मार्थाले प्रश्न सोध्छ, प्रभुजी मरियमलाई पनि मलाई सघाउनलाई भनिदिनु न भनेर भन्छ होइन। अनि उत्तरमा चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि आवश्यक भनेको एउटै कुरा हो अनि असल कुरा भनेको एउटै हो जुन चाहिँ मरियमले छानेको छ भनेर त्यहाँ भन्नुहुन्छ है। मैले अघि नै भनिहालेँ, एउटा सानो नानीले आफ्नो आमाको उपस्थिति छानेको जस्तै यहाँ मरियमले परमेश्वरको उपस्थिति, अरू कुराहरूलाई, अरू कुरा केही त्यस्तो महत्त्व राख्दैन है, परमेश्वरको उपस्थिति खोज्नु चाहिँ, परमेश्वरको उपस्थितिमा रमाउनु चाहिँ एकदमै मुख्य कुरा हो जुन मरियमले यहाँ खोजेको छ अनि जुन एउटा सानो नानीले आफ्नो आमाको रूपमा खोज्छ, त्यस्तै हामी विश्वासीहरू हुनुपर्छ। अनि त्यसपछि परमेश्वरका आशिषहरू हाम्रा जीवनमा बर्सिनेछन् अनि त्यसपछि हामीले पाप स्वभावहरूलाई जित्नेछौँ, पाप स्वभावहरूमाथि हामी विजय प्राप्त गर्नेछौँ अनि त्यसपछि परमेश्वरका पुत्र भएर हामी परमेश्वरसँग हुनेछौँ। तपाईँहरूलाई आजको यो वचनबाट म यही उत्साह दिन चाहन्छु, हामी पनि एउटा साना बालक जस्तै हामी एकैचोटि यी सबै कुराहरू म आजैबाट मेरो जीवनमा हटाउँछु भन्दाखेरि चाहिँ अलि असम्भव नहोला, तर तपाईँहरूको जीवनमा चाहिँ के अठोट हुनु पर्यो त भन्दाखेरि म मेरो जीवनको यो कमजोरी हटाएर यो सानो बालक जस्तै ऊ जस्तै म सरल, एक नराख्ने, घमण्ड नराख्ने, स्वच्छ भावनाको, सबैको राम्रो चाहने, पूर्ण विश्वासका साथ परमेश्वरको उपस्थितिमा म सबै सक्छु भनेर अगाडि बढ्ने त्यो एउटा अठोट चाहिँ आजको दिनबाट राख्नुहोस्। त्यो बालकका गुणहरू जस्तै ती गुणहरू क्रमशः आफ्नो जीवनमा ती खराब खराब आचरणहरू छोडेर पाप स्वभावहरू त्यागेर, हामी सबैमा छन् पाप स्वभावहरू, हामी कोही त्यसबाट अछुतो छैनौँ, तर आज ती पाप स्वभावहरू हामीहरू जीवनमा छन् भन्ने त्यो स्वीकारोक्ति सहित म आजको दिनबाट चाहिँ बिस्तारै हटाउँदै एउटा बालक जस्तो हृदय लिएर चाहिँ म अगाडि बढ्छु भन्ने अठोटसहित तपाईँहरू अगाडि बढ्नुहोस्। अनि म पनि त्यही अठोटसहित आगामी दिनमा परमेश्वरको राज्यमा अगाडि बढ्न सकौँ भनेर यो उत्साह तपाईँहरूको माझमा राख्न चाहन्छु। अनि यति भन्दै तपाईँको यो वचन म आज यतिमै राख्न चाहन्छु। अनि तपाईँहरूलाई यही उत्साह छ, हामी ती साना नानीहरूबाट सिकौँ। परमेश्वरले यहाँ साना नानीहरूलाई एउटा उदाहरणको रूपमा दिनुभएको जस्तै, उनीहरूबाट सिक भन्नुभएको जस्तै उनीहरूका गुणहरू, हृदयका गुणहरू, आचरणहरू हामी उनीहरूबाट सिकौँ अनि परमेश्वरको उपस्थितिमा हामी जाउँ भन्ने यो उत्साह तपाईँहरूको बिचमा राखेर म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जय मसीह।
धेरै धेरै धन्यवाद छ हाम्रो रूपेश भाइलाई। भाइले भन्दै गर्दा मलाई नानीहरूको एउटा गुण अझै याद आएको थियो कि जब नानीहरूले गल्ती गर्छन्, आमा बुवाले सुधारको लागि, अनुशासनको लागि अनि त्यो गल्ती सुधार्नको लागि जब आमा बुवाले नानीहरूलाई पिट्छन् नि, त्यो नानी रुँदै भए पनि आमा बुवाहरूकै काखमा गएर बोल्छ। तर हामी ठुला मानिसहरू चाहिँ यस्तो हुँदैनौँ। हामीलाई कसैले सुधारको, अनुशासनको कुरा गर्यो भने हामी टाढिने गर्छौँ, होइन? त्यो मान्छे नै मन पर्दैन हामीलाई। त्यो नानीहरूबाट हामी एउटा यो गुण पनि सिक्न सक्छौँ कि हामीले गल्ती गर्दा हामीलाई कहिले परमेश्वरबाट कहिलेकाहीँ सुधारको कुराहरू आउँछ नि, अनुशासनको कुराहरू, त्यो बेलामा परमेश्वरलाई खोज्ने, परमेश्वरसँग नै गएर आफ्नो दुःखलाई होस् या आफ्नो पापलाई होस् परमेश्वर कहाँ बिसाउने। धन्यवाद धेरै धेरै भाइलाई। अब चाहिँ हामी अन्तिमतिर आइपुगेका छौँ अनि हामीसँग एउटा प्रार्थनाको विषय हाम्रो बहिनीले दिनुभएको छ, ममता बहिनीले। उहाँ चाहिँ 24 तारिकमा नेपाल जाँदै हुनुहुन्छ। उहाँको 2 वर्षपछि नेपाल जाँदै हुनुहुन्छ उहाँ। अनि उहाँको यात्रा चाहिँ सफल होस् अनि परमेश्वरले यात्रामा उहाँलाई सुरक्षित राख्नुभएको होस्, उहाँको बसाइ राम्रो होस् भनेर हामी अन्तिम प्रार्थनातिर जानेछौँ। प्रभुको अन्तिम प्रार्थनाको गीत गाएर हामी आजको सङ्गतिलाई यहीँ समाप्त गर्नेछौँ। अनि अन्तिम प्रार्थनामा चाहिँ हाम्रो लिलियो बहिनीले हामीलाई अगुवाई गर्नुहुनेछ। अनि साथमा हाम्रो मिलन भाइ बिरामी हुनुहुन्छ र उहाँको सुस्वास्थ्यको लागि पनि प्रार्थना गर्नलाई म लिलियो बहिनीलाई अनुरोध गर्न चाहन्छु।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट
छौँ समय अनि मिलन भाइ अनि ममताको निम्ति पनि हामी समय प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो समय तपाईँले दिनुभयो। फेरि पनि तपाईँको प्रेम अनुग्रहमा आज हामीलाई तपाईँले प्रभु यसरी नै तपाईँको नाउँमा भेला गर्नुभएको छ, तपाईँको प्रशंसा गर्नको निम्ति। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी सबैले प्रभु हाम्रा हृदयदेखि गीत भजनहरूद्वारा, तपाईँको जीवित वचनद्वारा प्रभु तपाईँको महिमा गरेका छौँ। अनि तपाईँ हाम्रो उपस्थिति र हाम्रो प्रशंसाले प्रभु तपाईँ हर्षित हुनुहुन्छ। तपाईँको उपस्थिति हाम्रो बिचमा तपाईँले राख्नुभएको छ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई सुरुदेखि अन्तिमसम्म नै प्रभु यस सङ्गतिमा बस्नको निम्ति सहायता गरिदिनु भयो, धैर्य धारण गर्ने शक्ति सामर्थ्य तपाईँले दिनुभयो। तपाईँको वचनलाई सुन्नको निम्ति हाम्रा हृदयहरू तपाईँले खुल्ला गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। हामी रित्तो हृदय लिएर आएका थियौँ, तर तपाईँको वचनले हामी आशिषित भएका छौँ अनि आशिषले भरिएर यहाँबाट हामी फर्कदछौँ प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र जति पनि प्रभु हामीले सूचनाहरू सुन्यौँ, आउने दिनहरूमा हाम्रो सङ्गतिहरू, हाम्रो आउँदो हप्ताको सङ्गति सञ्चालन गर्ने वचन दिने तपाईँका दासहरूलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको, शैतानले ल्याउने कुनै पनि ती बाधा विघ्नहरू प्रभु तपाईँको नजिक आउनबाट नरोकिएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले सधैँभरि आफ्ना जनहरूलाई तपाईँसँगको सम्बन्धमा नजिक भएर हुर्किनको निम्ति पवित्र आत्माद्वारा सहायता गरिदिनु भएको होस्। जति तपाईँका छोराछोरीहरू आज काम व्यस्तताले गर्दा, शरीरमा अस्वस्थपनले गर्दाखेरि सङ्गति आउन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वास्थ्यतामा राख्नुहोस् प्रभु। मिलन भाइ बिमार अवस्थामा हुनुहुन्छ, तपाईँको छोरालाई तपाईँले पूर्ण रूपमा चङ्गाइदिनुहोस्, निको बनाउनु भएको होस्। जति पनि ती घटी कमीहरू शरीरमा भइरहेको होला प्रभु, तपाईँको छोरालाई तपाईँले छुनुहोस् र तपाईँले यसै घडी नै चङ्गाइदिनु भएको होस्। यसै घडी तपाईँको छोरा जहाँ हुनुहुन्छ उहाँले तपाईँको छुवाइलाई महसुस गर्न सक्नुभएको होस्, चङ्गाइ भएको महसुस गर्न सक्नुभएको होस्, थाहा गर्न सक्नुभएको होस्। अनि हामी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र अरू जति पनि तपाईँका जनहरू जुन जुन अवस्थामा, जुन ठाउँहरूमा हुनुहुन्छ, प्रत्येकलाई सुरक्षामा राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस् र आउने आगामी दिनहरूमा तपाईँको निम्ति प्रभु सङ्गतिमा उपस्थित हुनको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। समयहरू तपाईँले मिलाइदिनु भएको छ अनि हामी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। आगामी दिनमा प्रभु, अनि तपाईँको छोरी ममता नेपाल फर्कँदै हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ आफ्नो परिवारहरूलाई भेट्नको निम्ति, आफ्नो काम विशेषले गर्दा उहाँलाई तपाईँको अनुग्रहमा तपाईँले अहिलेदेखि नै राख्नुभएको होस्। उहाँको यात्राको निम्ति हामी प्रार्थना गर्दछौँ। जुन दिन उहाँ जाँदै हुनुहुन्छ त्यो दिनमा सबै कुराहरू एकदमै असल आशिषमय भएको होस्, उहाँको यात्रा आशिषमय भएको होस्। सुरक्षित साथ प्रभु आफ्नो परिवारको सामु पुग्नको निम्ति, आफ्नो परिवारसँग भेटघाट गर्नको निम्ति तपाईँको छोरीलाई तपाईँले अहिलेदेखि नै सहायता गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। नेपालको बसाइहरूमा पनि आउने दिनहरूमा पनि उहाँलाई तपाईँले सहायता गरिदिनुहोस् र हामी प्रत्येकलाई पनि यसरी नै तपाईँको प्रेम, तपाईँको अनुग्रहमा तपाईँको आराधना गर्न, तपाईँको सेवा सङ्गति गर्न सधैँभरि तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माद्वारा, स्वर्गीय ज्ञान र बुद्धिद्वारा एकता प्रेममा तपाईँले हामीलाई बाँध्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दै आजको यो समयलाई, यो सङ्गतिलाई प्रभु तपाईँले हामीमा राख्नुभएको सबै ती आशिषहरूको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। अर्को दिन, अर्को समय यसरी नै तपाईँको प्रेम, अनुग्रह, आशिषमा भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हाम्रो बिचमा, हाम्रो साथमा सदा सर्वदा तपाईँले राख्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै हामी सम्पूर्णलाई तपाईँको हातमा समर्पण गर्दै यो समय बाँकी प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।